म हरियो मकैको रोटी बनाउन गइरहेको छु। पहिला हरियो मकै छोडाएर कचौरामा राखेँ। छोडाएको मकैलाई लिक्विड बनाउनको लागि मैले मिक्सरमा राखेँ। स्वाद अनुसारले अदुवा, लसुन, खुर्सानी र मरटी राखेँ र मैले यसमा यो सुक्खा छ, यो मिक्सरले पिस्दैन, त्यसपछि थोरै पानी हाल्छु, धेरै राख्दिनँ। हाम्रो लिक्विड यत्तिको भयो। अब मैले यसमा थोरै नुन राख्नेछु। यसमा नुन राखेर कोरिसकेँ। अब यसलाई तावामा थोरै तेल राख्छु। तेल हजुरले बटर जे राखे पनि हजुरको स्वाद अनुसार राख्नु। मैले बटर चाहिँ पछिबाट राख्ने गरेको छु। यहाँ रेडी बनाएर राखेको छु बटर पगालेर। पहिला रोटी बनाउँछु, एकचोटि फर्काइसकेपछि मात्रै मैले चाहिँ गर्छु। म रोटी राख्छु। राखेको मकैको लिक्विडलाई मैले बिस्तारै गोलो बनाउन गइरहेको छु। गोलो बनाइसकेपछि यसलाई एकचोटि फर्काइसकेपछि फेरि पुनः बटर राखेर मैले अर्को तावामा यसलाई पुनः हुने गरी, बटर लाग्ने गरी, थोरै हिट भएछ, त्यही भएर उस गर्न पुग्यो, कालो हुन पुग्यो। यो यस्तो चाहिँ बनाउनु नहुने थियो, सरी। नेक्स्ट टाइम बनाउँदाखेरि मैले मिठो र राम्रो, अझ राम्रो बनाउने छु। मेरो अर्को रोटी चाहिँ यहाँ रेडी छ। हेर्नुहोस् कस्तो बनाएको छ। टेस्ट चाहिँ मैले खाएर मात्रै गर्नेछु, तर मलाई यो मकैको रोटी चाहिँ असाध्यै मिठो लाग्छ। त्यही भएर मैले भन्छु हजुरलाई पनि बनाउन मन लाग्यो। घरमै मिक्सर छ, मिक्सरमा आफूलाई स्वाद अनुसारले अदुवा, लसुन, खुर्सानी राखेर, नुन राखेर मिक्सरमा त्यसलाई लिक्विड बनाएर तेल राखी अनि हजुरलाई स्वाद अनुसारले बटर राखेर खान सक्नुहुन्छ। Thank you.